केपी शर्मा ओली त अब बाटै बाटोमा बस्ने, आराम गरेर कामलामा बस्ने हो केपी शर्मा ओली।
अनि उहाँ त फेरि पनि प्रधानमन्त्री बन्छु भन्नु।
हुन्छु भनेर यति गर्नुभएको छ कि, तर अब नगर्नु होला बुवा भन्छु म त। अब साइड लाएर बसिदिनु होला, अरूलाई पनि दिनु होला भन्ने मेरो चाहना छ। अरूलाई मौका दिन पऱ्यो नि त, परेन? तपाईँहरू जस्ता हुनुहुन्छ, अलि भर्खरका हुनुहुन्छ, त्यस्तालाई एकदम मौका दिन चाहना छ। केपी शर्मा ओली बा त अब आनन्दले बसेर अब लौ गर भयो भनेर छोडिदिनु पर्छ उहाँले चाहिँ।
बालेन्द्र शाहले झापामा पानी पनि भन्न पाउँदैनन् भनेर अभिव्यक्ति।
त नि, त्यो पनि सुनेको थिएँ मैले, कहाँ त्यस्तो भन्न सक्छन् र? त्यो भनेर त पानी पनि भन्न पाउँदैन त। ओहो, त्यहाँ त केही बालेन शाहलाई त सुनाउनु सक्दैन।
नाता नातिनी स्याहारेर बस्ने हो के। त्यो तम्बु देखाएर छ नि, त्यो बच्चाहरूसँग खेल्ने खेल होइन अब के। अब दिमागले दिँदैन, अब उसले देश चलाउँछु भनेर सक्छ त? यो आसे पासे दुनियाँ ज्यानमाराहरू अगाडि पछाडि लगाएर दुनियाँलाई खुवाएको यो घुस खुवाएको पैसाहरूले, देश बेचेको पैसाहरूले छ नि गुन्डा किनेर देश चलाएको जस्तो अब चलाउनु पाइँदैन के।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
जस्तै आमा, अहिले देशभरि चुनावी चर्चा एकदमै चर्चा छ। जस्तै अझ जेनजी आन्दोलनपछि हुन गइरहेको यो चुनाव फागुन 21 गते आइरहेको छ। अझ विशेष गरी भन्नुपर्दा झापा क्षेत्र नम्बर 5 मा जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर हुनु भइसकेका बालेन्द्र शाह त्यहाँ लड्दै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, कसले मार्ला बाजी, तपाईँ कसको पक्षमा, कुन रोजाइ?
मलाई त रोजाइ त अहिलेका अब उभै चाहिन्छ होइन, भन्न खोजे त बालेन्द्र शाह नै र जिते एकदम राम्रो छ होइन। नेपालमा जसले नि बालेन्द्र शाह र रवि लामिछाने के, अनि तिनैको योजनामा छन् सबैजना। सबैभन्दा त बालेन्द्र शाहले जितुन् भन्ने सबैलाई छ, सानोदेखि ठुलासम्म होइन। अब केपी ओली बार त अब छोड्नै जस्तो छ, तर त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो एरियामा चाहिँ केपी शर्मा ओलीको रहेछ के मान्छे कब्जामा, तर अहिले के गर्छन् थाहा छैन। तर देलान साथ बालेन्द्र शाहलाई जिताउला नि जस्तो सम्भावना छ। के गर्छन् त्यो त भन्न सकिन्न होइन, तर दिन्छन् कि जस्तो छ पक्का नै। तर यता हुँदी चितवन हुँदी त सबै कुरामा त अरू बुझ्नेहरू जनताहरू छन् नि त, सबै त कहाँ अब त्यही रोइरहन्छ त, बुझ्छन् नि। बुझ्ने भएपछि त्यहाँ अवश्य पनि सफलता बालेन्द्र शाह होला नि जस्तो लाग्छ है मलाई।
किन बालेन्द्र शाह?
किन भन्दाखेरि अब भनौँ यहीँ पनि यहाँ हेर्नु बाटाघाटा कस्ता थिए कस्ता भए भन्नु न। बालेन्द्र शाह यहाँ काठमाडौँभित्र पसिसकेपछि तिनी रोडका किनारका यतापट्टिका बाटाहरू भए यति राम्रो छ, यति राम्रो छ। बिरुवा रोपेर फोहोरको विषयमा भनौँ, फोहोरको विषयमा कस्तो थियो यो काठमाडौँ बनाउँथ्यो, अहिले हेर्नु त कहीँ फोहोर छैन, समयमा उठेको छ सबै कुरा त बालेन्द्र शाहले एकदम राम्रो गरे छन्, यसमा त ढुक्कै छ।
भनेपछि बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
एकदमै सबै सानोदेखि ठुलोसम्म सफल, आँटेको काम उसको एकदम सफल होस् भन्ने जहाँबाट पनि
बालेन्द्र शाहले जितेपछि देश विकास गर्नुहुन्छ?
एकदमै त ढुक्कै छ के, सबै ढुक्क छ भने। अनि त्यो भनौँ अब त्यसको साथसाथमा रवि लामिछाने पनि है, त्योमा पनि एकदमै उसले पनि गर्ने खालका छन् होइन, जतासुकैबाट अझ बढी त यो बालेन्द्र शाहको प्रचार छ है। अनि त्यही कारणले गर्दाखेरि मलाई यति बाटैबाट भनौँ फोहोरबाटै भनौँ कति प्रगति गर्न सकेका छन्, तिनलाई त जिताउनै पर्छ। झापाका साथीभाइहरूले पनि एकजुट भएर लागुन्, जतासुकैबाट बालेन्द्र शाहलाई जिताउन्।
अनि केपी शर्मा ओली?
केपी शर्मा ओली त अब बाटै बाटोमा बस्ने, आराम गरेर कामलामा बस्ने हो केपी शर्मा ओली।
अनि उहाँ त फेरि पनि प्रधानमन्त्री बन्छु भन्नु।
हुन्छु भनेर यति गर्नुभएको छ कि, तर अब नगर्नु होला बुवा भन्छु म त। अब साइड लाएर बसिदिनु होला, अरूलाई पनि दिनु होला भन्ने मेरो चाहना छ। अरूलाई मौका दिन पऱ्यो नि त, परेन? तपाईँहरू जस्ता हुनुहुन्छ, अलि भर्खरका हुनुहुन्छ, त्यस्तालाई एकदम मौका दिन चाहना छ। केपी शर्मा ओली बा त अब आनन्दले बसेर अब लौ गर भयो भनेर छोडिदिनु पर्छ उहाँले चाहिँ।
जस्तै केपी शर्मा ओलीका जुन नेता हुनुहुन्छ महेश बस्नेत, उहाँले त बालेन्द्र शाहले झापामा पानी पनि भन्न पाउँदैनन् भनेर अभिव्यक्ति
त नि, त्यो पनि सुनेको थिएँ मैले, कहाँ त्यस्तो भन्न सक्छन् र? त्यो भनेर त पानी पनि भन्न पाउँदैन त। ओहो, त्यहाँ त केही बालेन्द्र शाहलाई त सुनाउनु सक्दैन, त्यो त ढुक्कै छ।
छुन सक्दैन।
त्यति चाहिँ क्षमता छ के बालेन्द्र शाहको।
बुढाबुढी भइसकेका मान्छे नाता नातिनी स्याहारेर बस्ने हो के। त्यो तम्बु देखाएर छ नि, त्यो बच्चाहरूसँग खेल्ने खेल होइन अब के। अब दिमागले दिँदैन, अब उसले देश चलाउँछु भनेर सक्छ त? यो आसे पासे दुनियाँ ज्यानमाराहरू अगाडि पछाडि लगाएर दुनियाँलाई खुवाएको यो घुस खुवाएको पैसाहरूले, देश बेचेको पैसाहरूले छ नि गुन्डा किनेर देश चलाएको जस्तो अब चलाउनु पाइँदैन के। तपाईँ हामी जस्तो सबै मिडियादेखि लिएर हामी जस्तो छ नि बुढाबुढीको आशीर्वाद लिएर अहिलेको युवाहरूले देश चलाउनुपर्छ। राम्रो मान्छे हाम्रो मान्छे हुनु पर्यो देश चलाउनलाई। उसलाई नदेख्दाखेरि पनि म यहाँ 22 वटा टेवालको म यहाँ काठमाडौँ स्थानीय हुँ, म उसलाई मैले नचिन्दाखेरि लौरो बोकेर हिँड्दाखेरि पनि जिताउने म जस्तो आमाहरू पनि हो के। मेयर बनाउनलाई पनि मैले भोट हाले हो के। अब पनि छ नि त्यहाँको जति पनि जनताहरू होस् जोसुकै होस्, राम्रो मान्छे हाम्रो मान्छे चिन्नु पर्यो। ऐना यसरी देखाएको छ बालेनले, संसार देखाएको छ नि, नेपाल काठमाडौँ बजार कस्तो छ भनेर, कस्तो थियो कस्तो भनेर उसले अनुहार देखाएको छ नि। अब सबैले छ नि त्यो अनुहारमा मुख हेर्न पर्यो के, त्यो फुटेको अन्य ऐनालाई फालिदिनु पर्यो।
मेरो लागि त अब बालेन शाहले नै यति राम्रो बनाइदिनु भयो, यति हर हर बास्ना आउने बनाइदिनु भयो। कति गन्दा बाटो थियो होइन, कति अप्ठ्यारो बाटो थियो, कति राम्रो कति सजिलो भयो। अब के भन्ने त, त्यसैमा खुसी छौँ नि हामी त।
त्यसैमा खुसी हुनुहुन्छ
अनि यसमा त धेरै खुसी छौँ नि, हाम्रो त परिवारै खुसी थियौँ यसमा।
भन, तरकारी
सत्य होला, हाम्रो त परिवारै खुसी।
परिवारै खुसी हुनुहुन्छ। केपी शर्मा ओलीलाई के भन्नुहुन्छ त?
हामी के भन्न जान्छु र नानी, हामी केही भन्न जान्दैन। अब दिँदाखेरि अब एउटालाई दिने, अब 10वटालाई दिने कुरा आएन। अब उठ्ने बेलामा 10वटा उठ्छन्, दिने बेलामा अब लिने बेलामा एउटाले लिन्छन्, हो कि होइन भन्नु न, त्यो पनि आफै कुरा सोच्नु न। त्यही त हो नि नानी, हामी त्यसमा धेरै खुसी थियौँ, धेरै राम्रो बनाइदिनु भएको थियो, झलमल्ल उज्यालो पनि बनाइदिनु भएको थियो,
त्यसो बालेन्द्र शाहले हो झलमल्ल उज्यालो बनाउनु भयो।
झलमल्ल उज्यालो नै बनाइदिनु भएको थियो। हामी त्यो
बालेन्द्र शाहको कामबाट खुसी हुनुहुन्छ? बालेन्द्र शाहले गरेको कामबाट खुसी हुनुहुन्छ?
अनि खुसी त नि। अब बाटो हिँड्नलाई कस्तो फोहोर गन्दा मैला कति थिए, अहिले कस्तो सफा भयो हेर्नु न। हामी त यही आँखाले देखेर यति राम्रो बनाएछन्, यति सुन्दर बनाएछन् भन्ने मात्रै हो। गर्नुहुन्छ नि अनि यत्रो गरिराख्नु भएको थियो, अब अहिले के गर्नुहुन्छ? अब हामी यहाँ टाढा छौँ होइन, अब उहाँ छ हाम्रो है, यत्रो उहाँको छ। अब हामी त के भन्न जान्छु र नानी, म बुढी मान्छे गाडीमा हिँड्न सक्न। अब प्लेनको टिकट धेरै महँगो रहेछ अहिले, कसलाई दिने त? अब दिनु त अब उहाँलाई नै दिनुपर्ने हो, राम्रो सफा पार्नुभयो, सुन्दर बनाउनु भयो होइन, दिनु त उहाँलाई नै दिनुहुन्थ्यो। हाम्रो त परिवारै त्यसैमा खुसी थिए।
हस्, धन्यवाद।
यसमा यस्तो राम्रो, अब हामीलाई त राम्रो चाहिएको छ, बाटो हिँड्नु सजिलो चाहिएको छ, त्यसैमा खुसी थियौँ।